यो त नगरकोट तल डाँडामा आइपुग्यो, नगरकोट आइयो।
भ्लगमा आउनु भनेर यार कुदा कुदी खान गाइजहरूले मलाई यार बिजोक बनायो। के हो यस्तो यो?
सिजनलाई भेना
गाइजहरू
त्यहाँ गएको मामा यार।
हेर्दैन हिँडिरहेको थिएँ। ए गाइजहरू के भयो?
बिस्तारै बिस्तारै गयो बिस्तारै।
कहाँ हो कहाँ हो हराइयो हामी त गाई। माथि हिमालतिर झन् कस्तो होला है?
भर्खरै घाम लागेको थियो यार।
हिमालतिर कस्तो होला?
ओए लभली है लभली। भर्खरै के अरे घाम थियो यहाँ होइन, 5 बजे यस्तो भयो एकैचोटि।
अहिले गएर जादु भयो त, जादु रक्सनी भयो क्या।
जादु भयो, जादु म्याजिक भयो।
यस्तो नै हुँदो रहेछ गाइजहरू, आज फर्स्ट टाइम यस्तो अनुभव गर्न पाइयो। दादा होइन सम्मै खाँदा यार, के हो यो यार गाइजहरू, हामी त हराइयो गाइजहरू।
रोक न रोक, के हो यो भिडियो गर्ने?
भिडियो गर मेरो बाबु गाइजहरू के भयो यो, हामी त हरायौँ कि देखायो नि देखायो पनि थाहा छैन मलाई।
यो इस शहरको हुआ क्या, इस शहर
कहाँ हो यो? मामाको बाइक स्टार्ट हुन छोड्यो यार चिसोले,
कहाँ फेरि भ्याउनु मामाको बाइक
हुन्छ भने त्यसलाई म ऊ रेस बढाउन लाउँछु कि अहिले तल गइसकेपछि।
गाह्रो भयो यार। ल गाइजहरू यस्तो चिसो हुँदो रहेछ गाइजहरू। अनि हिमालतिर
के बुझेको
अन्त गाइजहरू म त परिँदैन यस्तो भइसक्यो।
जाला है कता तलतिर।
मामाको बाइक के भएर स्टार्ट भयो?
के लाग्छ पख
त्यसलाई बहिनी एकछिन स्टार्ट
छैन कि भित्र अड्जो आ होइन उ गयो यहाँ पुरै देखिन्थ्यो खोला तल।
त उहाँको खता।
अँ
उहाँ हामी त्यहाँ त खोला देखेर कता हो त्यो मेलम्ची बाढी हुन्थ्यो।
विशाल दाइ
ल गाइजहरू,
फाइनल्ली
ल गाइजहरू उत्पात भयो त गाइजहरू, उत्पात।
बस बस भन्दा
ल
मामाको बाइक स्टार्ट नभएर बल्ल बल्ल स्टार्ट भयो गाइजहरू। अब हामी यहाँबाट हिँड्यौँ, ल
बिस्तारै बिस्तारै।
ल पाइ मेलम्ची नै एङ्ग्री।
बिस्तारै जान्छ होला यहाँबाट। यस्तो के के भयो के के भयो,
फाइनली बाइक पनि स्टार्ट भयो हाम्रो।
हजुर
अब हाम्रो गन्तव्यतिर लाग्नु पर्यो।
चिसोले बाइकै बन्द हुन्छ आज त पक्कै नि तपाईँहरूलाई हिउँ देखाउँछौँ हामी।
हजुर।
यहाँ छैन त, खोइ हाम्रो मामा भन्छ
हामी खै हाम्रो कहाँ फाल्ने
खोइ हरायो गाइजहरू, केही देखायो भने त मरिजाउँ मेरो बाइकमा। हरायो गाइजहरू, केही देख्दैन के भयो। कहाँ जस्तो भएर पुरै माथि माथि हिमालतिर पुगेको
के आइरहेको यस्तो
यस्तो को त वेदर भने के कोही यहाँबाट मेरो नाम चाहिँ देखि त, यहाँबाट मेरो नाम चाहिँ छैन। फर्स्ट एक्सपिरियन्स यस्तो वेदरमा होइन। ल गाइजहरू फाइनली अलिक कम भयो होइन, गर्मी अब यहाँ पर्दा खोज्दैछ हाम्रो, सुन्दर दृश्यहरू देखिँदैछ।
बाटो बल्ल त्यो देख्न थाल्यो।
बल्ल उद्घाटन हुन्छ होला हाम्रो। अब गाइजहरू फाइनली अफरोड आउनु थाल्यो होइन। यो रोड चाहिँ हल्का जाँदा आज त पानी परेर धुलो चाहिँ रहन्छ न। गाह्रो हुन्छ गाइजहरू, पानी पऱ्यो भने रमाइलो हुन्छ। पानी पर्छ बत्ती जति गयो नगयो हुन्थ्यो, मोबाइल चार्ज हुन्थ्यो। त्यही हो
राति जति जान्न होला
हाम्रो अब काठमाडौँमा त जान्छ, तिम्रो कहाँ भन्थ्यो मैले त।
भित्र राति के यहाँ बत्ती यार।
त्यही त नेपालको बाटो जहिले यस्तै हुने रहेछ गाइजहरू। पोहोर आउँदा नि यस्तै यसपालि आएको नि अहिले यस्तै रहेछ। कहिले बन्छ अहिले बाटो थाहा पनि थाहा भएन। नेपाल बन्द रहेछ गाइजहरू। त आज घुमाएर काम दिन्छ नि कार लिएर आएर, अन्त कार घरमै छोडेछ।
कार
अनि यस्तो बाटो रहेछ
कस्तो कार?
छ नि त कार, हामी कार लिएर आउनु होइन।
ए अँ हो होइन, अब त मेरो थार हो नि त, थार हिम्मत हुन्छ यस्तो बाटो होइन। बत्ती यति लिएर ल्याउनु भन्ने भयो भने म
आज यस्तो जान्छ भनेर थाहा भएर गयो।
अब तिमीले स्कर्पियो त आउला होइन, अब कार चाहिँ मलाई अलिअलि ल्यायो मलाई।
अनि यस्तो बाटोमा कसले ल्याउने होइन,
अब फेरि रोल्स रोयस पनि छ एउटा, रोल्स रोयस त अब यो बाटोतिर आउनु कुरै भएन।
बेला बेला बाइकलाई पनि चान्स दिनु भनेर लिएर आएको।
चान्स दिन्छ बाइकले पनि, बाइक पनि बिचरा चलोस् न। सहजै के अरे कार र के प्लेन चलाउनु सधैँ बाइक पनि चल्नु पऱ्यो कहिले
प्लेन चलाउने भनेको आज वेदरले गर्दा हामीलाई साथ दिएन गाइजहरू, नत्र हामी प्लेन पनि ल्याउन सक्थ्यौँ।
काहीँ। प्लेन पनि आउँथ्यो, ल्यान्ड पो कहाँ गर्ने प्लेन यार।
के गर्नु यस्तो त त्यही त ल्यान्ड कहाँ गर्ने, यस्तो वेदर छ, आकाशतिर ल्यान्ड गर्न नमिल्ने। अनि हाम्रो ठुलै प्लेन हो क्या, साथ दिनु पनि भएको छ त्यहीँ, अब जता राख्ने हुन्थ्यो।
ठुलै हो यो हाम्रो प्लेन। बुद्ध एयरले पनि चढ्छ भनौँ न।
त्यो बुझ्दै अलिकति अगाडिको हुल झरेर भएको थियो त्यही हो नि।
हाम्रो प्लेन के कतार एयरलाइन्ससम्म गएको छ होइन।
हाम्रोमा त पनि हुँदैन, पाइलटै हुँदैन
हाम्रो पुरै खतरा प्लेन हाम्रो।
हाम्रो त पुरै उन्टी मात्र होला।
शिव र कलौटे पारा।
हाम्रो के अरे ह्यान्सी, हाम्रो ह्यान्सीले हेर्नु है, बाइक चलाउँदैछ नि ह्यान्सी पारा। आफू त न पुण्य हुन सक्यो न ह्यान्सी हुन सक्यो, कलौटै पारेको यो सबै थोक अन्डरटेकरदेखि लिएर उहीमा ए ह्यान्सी भाइले मलाई लडाउँछ नि, के डर लाग्छ ह्यान्सी भाइसँग चढ्नुमा। यस्तो बाटो रहेछ गाई झन्डै मलाई एकैचोटि मेलाउँछ जस्तो लाग्यो।
बेलौटे नगरपालिका वार्ड नम्बर 1 13मा हामी अब छिर्दैछौँ बिस्तारै। त्यसको गेट यही हो।
यही अब यहाँबाट छिर्छौँ हामी उता गेट देख्नु भयो होला। ल सुमन किराना पसलबाट चाहिँ उता लाग्छौँ हामी। ल गाइजहरू फाइनली प्रवेश गरियो। हिजो ल गाइजहरू अब चाहिँ हामी यहाँबाट हिँड्यौँ हाम्रो सरसँग, एनसी सरसँग। कहाँ पुगिन्छ थाहा छैन, उता माथितिर गएर चिया खाइन्छ, फेरि गएर खाना खाने ठाउँमा होला नि त एकैचोटि।
बस्नु बस्नु
अब एकैचोटि खाना खाने ठाउँमा गएर भेट्छौँ है गाइजहरू। ल बाई।
खतरा रहेछ
अझै कति घर त कता कता पुग्यो होला, यो घर त जिउँदो रहेछ। गाइजहरू पहिला हामी बसेको होटल चाहिँ यहीँ छैन, अब हामी यहाँबाट चाहिँ अगाडि लाग्यौँ। बाढी आएको 4-5 वर्ष भयो होला,
अलिक केही विकास गर्नुपर्छ।
अहिले त केही विकास भएन।
हामीले स्थानीय सरकारलाई अपिल गर्छौँ, त्यो ठाउँको विकास होस्, बाटो राम्रो होस्।
केपी ओली। गाइजहरू यहाँ आमाको चाहिँ बाइक बिग्रेर हामी बनाउन आउँदैछौँ।
हो कि यो?
बिग्रा बिग्रै गरेको है, के भएर
बेला बेला अड्किन्छ कि आफै लामै लाग्यो।
यो भोलि उतै जाने।
भोलि उता सिधै उता जाने। एक दिन बस्छ उता।
पर्सि बस्ने है नि, पर्सि फर्किने हो कि बल्ल।
एक दिन भन्दा त्यहाँखेरि एक दिन छिम्ती हुन्छ, दुई दिन
भ्याइन्छ कि हाम्रा हिँडाले फेरि भ्याइन्छ।
त्यसो त तुफान हिँड्नु क्या हाम्रो।
यस्तो गर्ने कि
तुफान ठाडो कालोमा।
होइन, यसो अब आज बस्यो भने भोलि उता माथि जाने।
ससँग ठिक गरेर।
हाम्रो ड्रोन सरबाट
ल है साथीहरू, बहुत यहाँ रहेछ यहाँ आउन मतलब म्याक्सिमम् पुरो अफरोड छ होइन। हजुर आउँदाखेरि बिस्तारै बिस्तारै हेर्नु होला है त है। ल है साथीहरू,
गाइजहरू यस्तो बाटो
बिस्तारै आउनु होला। सब उता के अरे बाटो पुरा अफरोड छ,
हो, सोचेको जस्तो केही हुँदैन कहिले।
बाटो पुरै अफरोड छ। यहाँ फेरि उफ्रिसक्यो।
त्यही हो भन्छ
अब के गरेको
हेर्न आएको त होइन, तपाईँ त दुःख मान्ने भएन।
हो नि।
लभली लभली है, लभली सबजना आउनु, हामी मात्रै दुःख भएको, तिमीहरूले दुःख मुस्ताङ आयो गाइजहरू।
Mustang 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 है, lovely lovely Mustang Mustang, lovely view, lovely view Mustang.
lovely lovely view बाटोमा गाइजहरू। ए
सबजना आऊ साथीहरू,
फोटो
खिचाउनु म ठिकै छ
आउँदाखेरि
साथीहरू, सबजना आऊ।
जुनकिरी गाइजहरू।
गाइजहरू मैले त्यहाँ खेलेर भ्याइएँ होइन, पौडी पनि खेलेँ, तपाईँहरूले देख्नुभयो होला। हाम्रो एउटा भाइ चाहिँ खेल्न खाने। गाइजहरू तर खेल्ने पौडी कामेर केटाहरू मामा भान्जा मामा भान्जा मामा भान्जाको बिजोग छ तर गाइजहरू हामी चाहिँ खेलेर यहाँ बल्ल भ्याएँ। मैले चाहिँ बल्ल यस भयो, मेरो दिमाग फ्रेस भयो। तपाईँ पनि आउने भने यहाँ पौडी खेल्नु होला, यस्तो आनन्द आउँदो रहेछ होइन। ल गाइजहरू हामी पौडी सौडी सबै खेलेर फ्रेस भएर अब लाग्दैछौँ हामी माथितिर। कहाँ माथितिर थाहा छैन, कहाँ भन्दा त तार्के ग्याङ भात खानालाई भात नखाएर यस्तो भएको म मर्न सक्छ सम्झीहरूले के अरे झन् नुहाएको झन् कालै भएन झन्
भात खान यस्तो आउँदैन। फुड अन्त अब सम्झी अब चोक्टा सम्झी भन्दै खानुपर्छ है।
नुहाएर झन् कालै भयो जस्तो गाइजहरू है।
हो कस्तो आँखा मम्मी हेर्देऊ।
होइन होला जहिले बिग्रिया बिग्री हो, यस्तो आपत पनि पाइँदो रहेछ। बाइकलाई पनि एकचोटि पिट्नु पऱ्यो भए झित्त परेर बस्ने आनन्दले। मेरा भाइ यो पानी पर्न लाला गाडी बिग्रिनु पर्ने बेला गाइजहरू।
भैया भैया यहाँ पर अमय याङ्री कहाँ पर है? यहाँ पर है। यहाँ से कितने दूर लगेगा?
बोल्नु थोड़ा।
दूर दूर कितना लगेगा यहाँ से?
कितना टाइम लगेगा?
हाँ दूर कितना? हाँ टाइम
टाइम पता नहीं।
पता नहीं। अच्छा आप
छिटो गयो भने त आधी घन्टामा पुग्न सक्छ।
क्या बोल रहे हो?
नहीं नहीं, मैं नेपाली नहीं बुझता, मैं इंडियन हूँ भैया।
इन्डियन हो कि? तैँले बोल न त, इन्डियन बोल्ने त।
आता है आपको हिंदी?
इसको आता है।
आता है।
मुझको नहीं आता है।
एक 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 सेल्फी ले लो इनके साथ, एक सेल्फी ले लो।
मोटू पतलू नहीं देखते हो क्या?
ये मतलब यूट्यूबर है, ये बहुत बड़ा यूट्यूबर है इंडिया पे। ये जानते हो आप इनको? नहीं जानते? अच्छा ठीक है।
अच्छा
नाम क्या है आपका?
विशाल ढकाल
यूट्यूब नाम?
नेपाली हो कि विशाल ढकाल? विशाल ढकाल नेपाली हो क्या भाइ? म पनि नेपाली हो।
लभली भ्यू गाइजहरू
है साथीहरू है, आउनै आउँ सबजना।
सबजना आमा
है हामीले अघि प्राङ्क हाने एउटा बिचरा बच्चालाई
घुराहरूलाई त पनि हेर्न सक्नुहुन्छ हाम्रो फन्ने बोला
को हेर्न सक्नुहुन्छ?
गुन्डाको लाइन राजा फर्काउन गाइजहरू हामी त राजा फर्काउन हान्नु बढी भयो, जुलुसै जस्तो भए जस्तो भयो। मजा हुन्छ सबजना हाम्रो केटाहरू यस्तो भएको चाहिँ
जाउँ बिस्तारै, हामी हाम्रो अगाडि
हामी त यस गर्दै गइन्छ, यस यस गर्दै हौका खाँदै गइन्छ, हौका खानु पर्छ र हौका
ए साथी होका हानेको यस्तो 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 यस्तो
पैसो। राम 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 राम।
जाउने यहाँ त ठोक्यो भने कहाँ पुग्छौँ है?
ठोक्क भन्दा एकैचोटि फेरि मेलामा चाहिँ पुग्ने रहेछ क्या।
जाऊ तिमीहरू हामी बस्छ आनन्द यहाँ।
जाऊ तिमीहरू आनन्दले बसिन्छ यार, थके पनि लाग्यो, खुट्टा पनि दुख्यो यार।
खुट्टा वाइल्ड त
गाइजहरू कहाँ आयौँ हामी त हरायौँ हामीहरू, कुन चोकमा आइपुग्यौँ फाइनल्ली। नाम पनि लेखाएन त तेरो कता हो? खुट्टा दुखेर फोन हान्नु पर्ने हुन्छ।
फोन आएर मामालाई
मामा भान्जा हरायो यार, भित्रतिर चढेँ के गर्ने उहाँ माथि माथि जस्तो आमा त यो डाँडा काँडा सबै भ्याएर नि आएँ। त्यो फोन पनि आएन, तर पनि पानी पनि खानु
कस्तो यार
ब्रो यार अति रहेछ बाटो त, अति नै रहेछ क्या, अति नै। यहाँ गाइजहरू हामी उहाँ कहाँ हो त? यहाँ हो त, उहाँ तल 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 कहाँ गर्ने भन्ने साथै छैन गाइजहरू। उहाँ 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 त मेलामा चाहिँ यो बाटो हो कि होइन थाहा पनि छैन यार। के गर्ने आउनु चाहियो, कपाल पनि के के भयो, के गर्नु बिचो भयो गाइजहरू। यो कुनै ककन लिए
ल है साथीहरू, हात त पुरो ड्यामेज भयो जस्तो भइरहेको छ होइन। अझै छ आधा घन्टा जति बाइकमा। अब बाइकको हालत यस्तो छ, अहिले हेर्न सक्नुहुन्छ। अब केटाहरू त्यहाँ अगाडि हाल गरिरहेको छ। अब हामी जान्छौँ बिस्तारै अगाडि, होइन विशाललाई?
हो दाइ हो, अब आधी घन्टामा पुगिन्छ होला गाइजहरू। लास्ट आपत रहेछ बाटो त, कहिले नआउनु होला बाइक लिएर बसमै आउनु होला यार गाइजहरू।
यार बाइकमा त वाइल्ड रहेछ अफ रोड यार।
यस्तो त बाइकमा त नसकिने रहेछ, गाह्रै हुने रहेछ गाइजहरू। पुरै जिउ दुखेर खुट्टा दुखेर बसिसक्दै छैन, खुट्टाहरू सब दुखेर। त्यही भएर अब घर सुत्न पर्ने हुन्छ आनन्दले। भोको लागेर खानु पनि केही खाएन बिहानदेखि, जहिले भोक भोकै हुन्छ गाइजहरू।
एक हुन्छ एक वान।
पानी पर्ला जस्तो हो, वेदर हेर्नुहुन्छ त कस्तो भयो नि त।
डरे भने मेरो भिडियो एडिट गरेर राखेको थियो गाइजहरू भन्नुपर्ने आयो।
ए गाइजहरू बिजोग, अब एक्लै नआउनु है, अब एक्लै नआउनु, यो बाटो
नआउनु है, नआउनु बाटो यहाँ। के भन्नु खोज्छ सरले?
ओहो यो त हामी नआउँ साथीहरू, म कस्तो म चाहिँ आउने आउने भनेर उफ्रेँ, अब चाहिँ नआउँ।
मलाई धरे जान्न भने मान्छे ए लो जम्ती हुन जाने भयो, म देश बन्द गर्छु।
बाटो होइन वाइड अप्ठ्यारो बाटो, बट अब त्यहाँ भ्यू हेर्नु सक्छ। अब उता देखाउनु तपाईँले अब लाइक के अरे त्यो के अरे लालीगुराँस फुलिरहेको छ, राम्रो छ। उता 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 हो त्यहाँ राम्रो छ।
कहाँ हो?
यो अहिले फ्लावर्सहरू राम्रो फुलिरहेको छ होइन।
एउटा फ्लावरहरूलाई म देखेँ गाइजहरू
अब फ्लावर हेर्न आइयो, स्नो पनि होला सायद, हेरौँ।
होला त, आफ्नै होला त।
Let's hope best. जाउँ।
टेस्टी बिस्कुट खाने जस्तो भइसक्यो मलाई त अहिले त, को कोले खाने बिस्कुट पनि खान्छु पऱ्यो।
लास्ट भोक लागिरहेको छ यार, एक बन्द लाग्यो होइन, कति भोक लागिरहेको
अहिले आधी घन्टा आउपुग्छु भने आधी घन्टा हुन तिनचोटि भइसक्यो होला।
छ। अब चाहिँ पुग्छ आधा घन्टा।
गाई जब चाहिँ जस्तो भयो नि आउनु चाहियो। अब गाडी पनि आइरह हामीलाई पछाडि पछाडिबाट छिटो दोकाउनु पर्ने हुन्छ। अब 15 मिनटमा जतिमा चाहिँ हामी थारके ग्याङ हो कि के हो भने पनि थाहा छैन। नाम पनि कस्तो गाडी आयो गाई चाहिँ हामी भाग्यौँ ल यहाँबाट। ल माथि गाडी भेट्छौँ बाई। लभली है लभली गाइजहरू फाइनल्ली।
ल है हामी चाहिँ बल्ल आउनु लाग्यौँ टप यहाँसम्म होइन। अनि त्यहाँबाट हामी अब 1 बजी ठ्याक्क ठ्याक्क 1 बज्यो अहिले। अब खाना खाएर हामी हिँडिन्छ, 3 बजी हिँडिन्छ। अब 2 आवर्स चाहिँ हामी मुभी बेस क्याम्प।
ल गाइजहरू फाइनल्ली हेर्नु है गाइजहरू हेर्नु। ए यो हाम्रो चाहिँ मेन इलाका हाम्रो फरक उहाँ माथि माथि उहाँ कस्तो खतरा नि त्यहाँनिर उहाँ पुग्नु।
त्यो माथि हो ऊ चाहिँ खाना
बल्ल बल्ल खोजेको भन्दा दुःख गरेको यो
के म्यापमा के छ पनि हेर्दै हेर्दै
त गाउँै रहेछ त्यता।
होटल तपाके याङ तेलम्बु यहाँ त गइने यता बाइकमा आइयो।
कहाँ बस्ने अनि?
त्यो कहिले भ्लगै भ्याइन्छ है म त।
अब यहाँबाट हिँड्ने व्यापक रूपमा भाइहरू हो यो
कुन स्कुल हो? नसकिने भयो गाइजहरू यो स्कुलमा आएर नि। यहीँ सुतौँ है आज, आज यहीँ सुतौँ स्कुलमा। स्कुल हो के हो यो?
छ नि त माथि माथिहरू ढुङ्गा जस्तो छ नि यस्तो यस्तो छ त्यहाँ
कहाँ त्यो माथि हो? त्यहाँ हो।
होइन बल्ल बल्ल पानी खान पाइयो एक घन्टा हिँडेपछि।
वार थाकिरहेको छ यहाँ ब्रो यार।
त्यही हो, अझै एक घन्टा नपर्छ, रात पर्न लागिसक्यो गाइजहरू।
एक घन्टा हिँड्नुपर्छ अरे अझै।
हाम्रो बास पाइन्छ भने थाहा छैन दिनभरि। मामा चाहिँ होइन हाम्रो पानी भरेको भरे होइन है, दिनभरि भर्छन् जस्तो आज। दिन त के रात परिसक्यो। फुलै फुलको बगैँचा रहेछ त गाइजहरू। गाइजहरू यत्रो हिँड्यो, फेरि पानी पर्नु सुरु भएको छ। कति बेला लाग्ने हो चाहिँ पानी नपऱ्यो भने यार गाह्रो हुन्छ जस्तो। पानीको छिटो छिटो पर्नु थालिसक्यो। यता फुलहरू टन्नै फुल है। अब यहाँबाट 1 घन्टा 45 मिनटमा पुगिन्छ होला। तर हामी होइन लास्टै बजार भएर गइयो चाहिँ यार। के भयो, मामा त हराइसक्यो यार। मामा उतै बस्नुहुन्छ जस्तो आज।
ए मामा
मामा गाइजहरू बिजोकै भयो त यार। यस्तो हुन्छ भनेर सोचा पनि थिएन। पानी पऱ्यो भने त मेरो लुगा सब हिँड्ने भयो। यो सङ्घर्षको मैदानमा हामी जानु छ। यस्तो बिजोक हुँदो रहेछ गाइजहरू। यस्तो बिजोक पाराले त फर्स्ट टाइम आएको यार, एक दिन आउँदा नि। ल गाइजहरू फाइनल्ली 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 धेरै धेरै पछि मर्ने गरेर बाँच्ने गरेर बल्ल बल्ल आइपुगेको। तर रमाइलो भयो यात्रा, पानी पऱ्यो नि अनुभव भयो।
नम्बर छैन
यस्तै हो गाइजहरू, सोचेको जस्तो कहिले कहाँ हुन्छ र होइन।
अब त नाम
जे भए नि आइयो र पुरा गरियो।
कस्तो मिसन।
लास्ट फाइनल है गाइजहरू यही हो लो क्याम्प। क्यामेराहरू पानी परेर केही देखेन, त्यो पनि भिडियो आइरहेको छु। यस्तो हुन्छ सोचेको पनि थिएन यार, बवाल रहेछ गाइजहरू। यहाँ रुम पनि पाइएन, अब के गर्ने थाहा छैन, कहाँ गएर बस्ने। यस्तो पानी पऱ्यो बिजोकै हुनु भएन हाम्रो त, कहाँ जाने हो नि थाहा भएन यार। यस्तो मारो यार, कहाँ हो यहाँ यो त यार। यस्तो रिस मारो बाहिर हामी त हराइयो गाइजहरू यार। लो क्याम्पमा आएर बन्ठ्याम नहुने रहेछ गाइज, पहिले बुक गरेर आउनु तपाईँहरू आउँदा चाहिँ। अझ हामी यस्तो पानी पनि परेर यस्तो बिजोकै भएको हेर्नु है, त्यही भएर पहिले बुक गरेर चाहिँ आउनु पर्ने रहेछ। हामी चाहिँ अब पाइन्छ होला भनेर आइयो। यस्तो त हुन्छ नि त हामीले सोचेको पनि थिएन होइन, तर खोइ पाइन्छ भन्ने आश छैन कतै न कतै।
तर बुबालाई यता देश रे
कि आफै टेन्ट लिएर आउनु पऱ्यो गाइजहरू होइन, त्यही भन्न चाहन्छु म चाहिँ, यिनीहरू के भन्न चाहन्न। अब हाम्रै गल्ती हो चाहिँ, यहाँ पनि केही गल्ती भएन।
भित्र कत्रको बाटो बाहिर
के अरे यहाँ बस्ने यार भयो।
तिमीहरू गएर भन्ने यहाँ चाहिँ
कहाँबाट भिआइपी
ल है ल यो गाइजहरू हामी चाहिँ हिउँ पऱ्यो यार, हिउँ
खै
जमेको पानी पऱ्यो क्या हो,
हिउँहरू होइन।
कस्तो हिउँ पऱ्यो जस्तै परेको त,
चार्जर यही भयो अब।
पानी पनि हिउँ परेको जस्तै पऱ्यो गाइजहरू। रुखमा बत्ती छ छ्या मान्छेहरू यो गाइजहरू यहाँ आएर त यस्तो बिजोगै भयो यार गाइजहरू, सोचेको थिएन यस्तो हुन्छ भनेर चाहिँ, आफ्नो गल्तीले गर्दा यस्तो भुल्न परिरहेको यार, न तलतिर भुल्यो क्या भन्दा नि नचाहिन्न पनि हामी यार।
यहाँ अब मान्छेले चलाउनु ठाउँ छ।
पहिल्यै बुक गरेर आउनु होला गाइजहरू तपाईँहरू चाहिँ। के भन्ने भयो, हामीले गल्तीले गर्दा यस्तो भयो यार, आज आपत पाइयो,
यहाँ फेरि अर्काले तल भन्ने नि क्या
कहाँ जाने थाहा छैन।
फेरि पनि पुगिहाल्छ त तलतिर।
फेरि यहाँबाट तल भन्यो त वहीँ पुगिन्छ, फेरि एङ्ग्री पिक हो कि एङ्ग्री पिकमा
भोलि। यी बोलेरोको पछाडि लिएर जाला नि हामीलाई।
बुढेरो खाने राखेको होइन, आज राख्दैन राति यहीँ सुतौँ बरु भित्र।
ऊ त्यहाँ छन् कि हो, त्यसका पछाडि भोलि बसेर जानु पाइयो नि, पैसा 500 कि भन्ने नि हामीलाई।
ल गाइजहरू फाइनल आइपुग्यो हाम्रो फेरि यो अर्को छेबुङताङ रिसोर्ट, ठाउँ पनि छैन, पानी डाँडा परिसक्यो, कहाँ बस्ने थाहा छैन, लुगा सब भिजिसक्यो।
मामा जाऊ
राख्नु
ल गाइजहरू हामी चाहिँ फाइनली उठ्यौँ होइन, अहिले 5 बज्यो। अब हामी जाँदैछौँ माथि आमा एङ्ग्री पिकमा, 2 बजी के अरे अब 2 घन्टामा पुगिन्छ होला। अनि त्यहाँ गएर राम्रो राम्रो भ्यूहरू देखाउँछौँ हामी तपाईँहरूलाई। अहिले हल्का उता देखिरह होइन, हिमाल देखिन थालिसकेको छ, तर हामी अबेला भइसक्यो जस्तो।
कस्तो राम्रो राम्रो फोटो आयो, कस्तो राम्रो फोटो हेर न, फोटो
सनराइज हेर्न पाउने कि थाहा छैन। के भयो कस्तो फोटो आएर।
मलगेर बा के हुँदैछ यहाँ?
ल गाइजहरू फाइनली हामी कहाँ आइपुग्यौँ, यो सानो भ्यू पोइन्टमा आइपुग्यौँ गाइजहरू।
सानो भ्यू पोइन्ट।
यता पछाडि मेरो भ्यू देख्न सक्नुहुन्छ, पछाडि खतरा बबाल होइन, देखियो के देखिएन म, खतरा भ्यू देख्न सक्नुहुन्छ यता पछाडि यो पुरै के हिमाल हो है, यो देख्यो होइन।
माथि ठुलो
ल हामी चाहिँ उहाँ माथि पुग्नु छ गाइजहरू, उहाँ माथि त्यो देखियो नि त्यो मन्दिर, त्यहाँ पुग्छौँ। अब भाइ बबाल रहेछ होइन, यता पछाडि हुनै हुँदैन सक्नुहुन्छ, तर मेरो क्यामेरामा नराम्रो आए पनि भ्यू चाहिँ बबाल छ आज चाहिँ होइन। हिजो पानी परेको त्यही भएर यस्तो खतरा हिउँ परेको रहेछ, र हात काटेर केही पनि देखाउन सकेन होइन, गाह्रो रहेछ गाइजहरू यता आउनु पनि। कहाँबाट गएर आउँछु मलाई थाहा छैन, यता यता गएर आउँदो रहेछ, यता पछाडि पुरै उहाँ टुप्पोमा पुग्छ माथि, कहिले पुग्ने हो। ल गाइस फाइनली आइपुग्यो हामी यता माथि, बल्ल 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 अब त्यहीँ माथि हो आमा एङ्ग्री। पछाडि हिमाल देखा होला अलिअलि, राम्रोसँग नदेखे पनि अब क्यामेरामा त्यस्तै हो।
मेलामतिर त्यहीँ होला उतो द्वार।
खतरा त्यस्तो हुन्छ बबालै हिउँ छ है। अब क्यामेरामा त के देखिहाल्यो यो, अब मेरो पुरानो भइसक्यो मोबाइल नि, देख्न चाहिँ बबाल देखियो। आज हिउँ पनि पर्दैछ हेर्नु यस्तो खतरा ज्यान बबाल रहेछ, त्यस्तो रिग्रेट नआउने जस्तो रहेछ है। त्यही माथि हामी आइपुग्यौँ गाइजहरू फाइनल्ली आमा एङ्ग्री बोलेको पनि राम्रो छ भएन है, त्यो पनि छैन। ल गाइजहरू फाइनल्ली आइपुग्यो, हामी आइपुग्यो। कहाँ आइपुग्यो भन त?
आमा
ल बबालै हावा खतरा रहेछ दादा, कडा लाग्छ त हावा त, हामी त्यसरी मर्छौँ क्या गाइजहरू। जय रक्षा गर्ने यार भगवान्ले हामीलाई। गाइजहरू के हावा हो यो चाहिँ हाम्रो मन्दिर है।
घाम त लागिसक्यो, घाम त लागिसकेको छ गाइजहरू। के यस्तो भयो भने त अझै भएन। यता रहेछ नि बबाल हेर।
उता रहेछ।
उता नै गाइजहरू, हामी चाहिँ के हो यस्तो चिजहरू जस्तो यहाँ फोटो हान्ने हो। यो पर गाइजहरू कोही के हो फाइनली हामी त्यस्तो कडा सबै चेक कुरा कहाँ यहाँ चाहिँ के फोटो खिच्ने खिच्दै यार। फोटो हाम्रो चाहिँ भिडियो सुटिङ प्रलय रूपमा व्यापक आमामा हिमाल कडा देख्न सक्नुहुन्छ पछाडि। यहाँ चाहिँ कडा हिमाल, कडा हिमाल सेतै देखियो है।
राम्रो छ।
हिमाल त बवाल रहेछ त।
हेर्नु पर्ने नि, घर गएर हेर्ने हो।
यो के हिमाल हो यिनीहरू?
जुगल।
जुगल हिमाल हो।
होइन, गौरीशङ्कर, मङ्गर अनि शिवशङ्कर।
शिवशङ्कर उता देखेको त पारी पारी कहाँ हेर्दा सक्नुहुन्छ नि। यिनीहरू बवाल छैन। ए पुरै हिमाल ढाकेको गाइजहरू। क्यामेरामा त के देखियो र, रियलमा त बवाल छ, बवालै गाइजहरू। तपाईँहरू पनि आउनुहोस्, यस्तो बवाल हुन्छ भने थाहा छैन। ल गाइजहरू फाइनल्ली हाम्रो फोटोसोटो पनि खिच्यौँ यो आमा याङ्ग्रीमा।
हजुर।
हजुर अब यो फोटो पनि टन्नै खिच्यो, तर एउटा पनि राम्रो आएन होला। अब हाल्न पनि पाउँछ कि पाउँदैन थाहा छैन। त्यो पनि भ्लग चाहिँ आउँछ युट्युबतिर अलिअलि भयो नि, अलिअलि भयो भने सिनेमेटिक आज यसपालि चाहिँ खतरा आउँछ होला।
भ्लग पनि पर्ने।
तर केही बोलेको छैन गाइजहरू, केही बोल्न पनि सकेन भोक लाएर। के भयो फोटो पनि जता जति माथि अलि नराम्रो नराम्रो आउँछ यार। बुढो भइएछ झनै। कोठे के हुन्छ यस्तो चिसो भएर निलै फर्किन्छ। गाइजहरू केही उपाय बताउनु पर्यो हामीले पनि राम्रो हुने।
ए हिउँ ल।
मोबाइलको त स्पिकरै बिग्रियो पानीमा हिउँमा परेर यार गाइजहरू। यो दुःखहरू तपाईँहरूको लागि मैले भिडियो बनाएको छु, त्यही पनि तपाईँहरू लाइकै गर्नुहुन्न, म त रिसाउँछु ल। है गाइजहरू हाम्रो बवाल बवाल आमा एङ्ग्री यसपालि नि हामी आउँदा चाहिँ खतरा पऱ्यो पानी पऱ्यो, त्यही भएर यस्तो खतरा हिउँ पऱ्यो नि पुरै सेतै खतरा। तपाईँहरू नै आउनु होला, पानी पऱ्यो भने चाहिँ भोलिसम्म यो हप्तासम्म त हिउँ बस्छ होला नि त होइन,
हप्ता होइन, वर्षैभरि बस्छ यो हिउँ त।
बस्दैन होला
हो, वर्षैभरि बस्ने हिउँ के हिजो अन्तिमचोटि पऱ्यो हो।
जतिसम्म बस्दैन। हामी आउँदा चाहिँ हामी चाहिँ जहिले लक्की हुन्छ तपाईँको
त्यस्तो कति भन्छ म त भुलिसकेको।
यसपालि त शाहरुख खानको पोज त्यहाँनिर फोटो छैन। ल गाइजहरू फाइनल्ली भ्याइयो हाम्रो चाहिँ होइन, यहाँबाट फोटोसोटो टन्नै खिच्यो। दसैँ बजाइयो आज चाहिँ, के भन्नु अरू त राम्रो रहेछ, बवाल रहेछ आज चाहिँ, सबै हिमाल देखियो यतातिर।
कसको टोपी हो यो, कसले फाल्यो यो?
आजसम्म आएकोमा छ अन्त धेरै गाह्रो भएको हिँड्न पनि छ, अन्त राम्रो भ्यू पनि आज देखियो। त्यही हो आमा एङ्ग्री भनेर अब नराम्रो नसोच्नु होला, राम्रो रहेछ।
कस्तो
त्यही हो, सबजना आउनु होला, बवाल रहेछ। त्यति भन्दै मेरो यहाँ आमा एङ्ग्रीको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। मेरो गाइजहरू चाहिँ केही बोल्दैन, हिच्च गरेर बसे यहाँ भोकले
गोलिला छ, भोकले रन खाने एउटा बसिया यहाँ।
तर ठाउँ राम्रो छ है।
जानुभन्दा अन्तिम दुई चार शब्द राख्दै नि त नि, दुई चार शब्द राख्दै त।
ठाउँ त हिमाल त अब सबै देखिने छ।
एकदम मेसमराइजिङ भ्यू छ आमा याङ्रीको।
अँ
जुन भिडियोमा नआए पनि
अनि एकदम आउनु होला, हाइली रिकमेन्डेड।
त्यही हो, अँ त्यही भएर अलि यस्तो केही पारेर आउनु भयो भने चाहिँ गरेर आउनु होला, बुक गरेर आउनु होला पहिल्यै।
पहिले बुकिङ गरेर आउनु होला। हिजो होली थियो अनि आज बिदा, अनि भोलि पनि बिदा भएको भएर धेरै मान्छे। हाम्रो डाइनिङमा थियो ऊ त अझ पछि महँगोमा पऱ्यो 2200 पर पर्सन।
सुरुमा हामी डाइनिङमा, तर पछि हामी त्यही हो अलि हातै दुख्यो।
भन्छ मेसमराइजिङ स्पेलिङ भन त।
गाइजहरू मेसमराइजिङ भ्यूहरू देख्न पायौँ हामीले, बवाल रहेछ गाइजहरू होइन। त्यही मन्दिर छैन बवाल। ल गाइजहरू यति भन्दै
यस्तो छ पर।
भ्यू हेर्दै यो भिडियो चाहिँ यो भ्लगमा पनि नाचेमा खत्रै है, त्यो पनि हेर्नु होला।
यो भ्लगमा पनि नाचेको त आउँछ है।
लाइक सेयर अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।
नाचे त्यत्रो ढले ढलेमा
अनि अर्को भ्लग चाहिँ अब कहाँ हुन्छ पनि थाहा छैन। त्यही हो बाई गाइजहरू।
ढलाएको छ।
सक्यो।
गाइजहरू।
माथि त्यो छैन लेखेको।
हाम्रो आमा याङ्रीको ट्रेक खत्तम भयो यहाँ आएर। Thank you for visiting भने यहाँ माथि के हो, भिजिट गरेर चाहिँ हामी बाहिर निक्ल्यौँ। उतापट्टि बाहिर लेखेको।